व्यक्तित्वहरू र स्कुलबाट विभिन्न स्कुलबाट सहभागी विद्यार्थी भाइ बहिनीहरू, सरहरू र यो कार्यक्रमलाई सहज बनाउन सहयोग, आर्थिक रूपमा सहयोग गर्ने ज्योति विकास ब्याङ्कका आदरणीय व्यक्तित्वहरू र उपस्थित सम्पूर्णमा म टोखा नगरपालिका वडा नम्बर 2 को अध्यक्षको हैसियतले, टोखा स्थानीयवासीको हैसियतले म हार्दिक तपाईँहरूमा नमस्कार गर्न चाहन्छु, जोजोलो भन्न चाहन्छु। आज विश्वमा पर्यटन दिवस मनाइरहेको अवस्था हो। त्यस अवसरमा हामीले पनि आफ्नो स्थानबाट आफ्नो सांस्कृतिक, आफ्नो मौलिक, आफ्नो सम्पदाको धनी यो बस्ती टोखाले विश्व पर्यटन दिवस मनाउँदै गरेको अवस्था हो। पर्यटन दिवस जहाँसम्म लाग्छ 1980देखि जस्तो लाग्छ मलाई सुरुवात प्रारम्भ 1980देखि मनाउँदै आइरहेको छ र त्यसलाई हामीले टोखाले पनि आज विधिवत यो प्रारम्भ गरेको छमा म सम्पूर्ण टोखा आयोजक टिमका भाइ बहिनीहरूलाई, साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपालमा यो उपत्यका, हामी उपत्यकावासी, काठमाडौँ, भक्तपुर, ललितपुर यो पर्यटनको गन्तव्य स्थान। यो पर्यटनको बाट हामीले धेरै कुरा काठमाडौँले हासिल गर्न सकेको छ। धेरै अनगिन्ती हाम्रो स्थानहरू पर्यटनलाई लोभ्याउने ठाउँहरू छ। नेपाल एउटा प्राकृतिक हिसाबले, वातावरणीय हिसाबले, सांस्कृतिक हिसाबले उच्च एउटा पर्यटन भित्राउने सक्ने देशमा गनिन्छ। त्यसकारण सम्भावना धेरै भएको देश, सम्भावना धेरै भएको काठमाडौँ सिटी उपत्यका, हाम्रो उपत्यका, र त्यसमाथि हामी जोडेर आज टोखामा पर्यटन दिवस मनाउँदै गर्दा मैले तपाईँलाई भन्न खोजेको, हामी पर्यटन दिवस मनाउँदैछौँ, त्यसले हामीले के पाउँछौँ, त्यसले नेपालले के पाउँछ भन्ने कुरा हामीले चासो राख्नु अत्यन्त जरुरी छ। यो राजनीति क्षेत्र जस्तै पर्यटन क्षेत्रमा पनि हामी उपत्यकावासीलाई, हामी स्थानीयलाई केही पर धकेलेको जसो हामीले महसुस गरेका छौँ। राजनीतिक अवसरमा लिएर यहाँ धेरै मान्छेहरू आएर काठमाडौँ बसेर, उपत्यका बसेर राजनीतिक उचाइ बढाएर उच्च पद हासिल गरेको धेरै पाउँछौँ। त्यसै गरी पर्यटन क्षेत्रमा पनि हामी पर्यटन भनेर, पर्यटन क्षेत्र भनेर, हामी उपत्यकावासी भनेर, हामी काठमाडौँवासी भनेर हामी वेशभूषा लाउने, हामी बाजागाजा बजाउने, हामी मठ मन्दिर सफा गर्ने, हामी मठ मन्दिर संरक्षण गर्ने, अनि त्यसको फाइदा चाहिँ नितान्त एउटा केही समयको लागि बस्नेहरूले चाहिँ लिएको अवस्था हो। त्यस कारणले यो कार्यक्रमले, यो आज हामी जुन टोखामा मनाइरहेका छौँ, त्यसले अब हामीले कुन स्थान लिने, हामीले कहाँबाट सुरु गर्ने, त्यो अवसर हामीले लिने कि नलिने भन्ने कुरा आउँछ। त्यस कारणले हामी स्थानीय आज यो जुन अर्गनाइजर गर्नुभयो साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी आफ्नै ठाउँबाट किन सुरु नगर्ने? यो प्रारम्भ हो। म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु, म धन्यवाद दिन चाहन्छु। त्यसको लागि हामी स्थानीय सरकार, टोखा नगरपालिका वडा नम्बर 2 र 3 ले केही सहयोग किन नगर्ने? त्यसकारण हामी आज यो सभा, यो जुन विश्व पर्यटन दिवस मनाउने एउटा यो सुवर्ण अवसरको रूपमा लिन पर्छ भन्ने म आदरणीय साथीहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँ हामी व्यावसायिक रूपले, हामी सङ्घ संस्थागत रूपले, हामी टोल समितिले यो आजको दिनमा टोखामा अब केही प्रारम्भ चाहिँ गर्नुपर्छ कि भन्ने मलाई लागेको छ। यहाँ सम्भावना भएको ठाउँ धेरै छ, जस्तो टोखा चण्डेश्वरी मन्दिर, टोखा सरस्वती परिसर, मसानकाली परिसर, सपुरा तीर्थ, त्यहाँबाट वडा नम्बर माथि गयो 1 नम्बर 1मा गइसकेपछि बौद्धेश्वर, जलेश्वर, यो हाम्रो यावत ठाउँहरूलाई चाहिँ हामीले देखाउन सक्यौँ भने उहाँलाई चाहिँ आन्तरिक पर्यटक रूपमा, बाह्य पर्यटक रूपमा हामीले डेभलप गरेर अगाडि लान सकिन्छ जस्तो सम्भावना देखेको छ। त्यस कारणले यसलाई हामी स्थानीय तहले, स्थानीय सरकारले पनि केही चासो राखेर तपाईँलाई सहयोग गर्न सकेको खण्डमा हामी अवश्य पनि अगाडि जान सकिन्छ भन्ने मैले लिएको छु र हाम्रो समर्थन, हाम्रो साथ तपाईँलाई जहिले पनि रहनेछ र यो अवसर हो। वर्षमा विश्वमा अरबौँ पर्यटन आउने जाने गर्छ, विश्वको कुरा अरबौँ, त्यसले 10 देखि 14% हाराहारीमा हरेक देशमा पर्यटकको यो आउने आउजाउबाट चाहिँ रोजगारी पाइरहेको अवस्था हो। त्यस कारणले त्यो रोजगारी बिस्तारै बिस्तारै स्थानीय तह हुँदै टोखाले पनि किन नलिने, हामीले पनि किन सुरुवात नगर्ने, भनेर यो मैले तपाईँहरूको कुरा राख्न चाहेँ। र अर्को कुरा यहाँ हामीले आन्तरिक रूपमा हाम्रो आफ्नो स्थानीय तहबाट चाहिँ सुरु गरेका छौँ कुराकानी। यसलाई चाहिँ मैले चाहिँ प्रारम्भ मात्रै गरेका छौँ। मैले उपमेयरज्यू पनि हुनुहुन्छ, तिनका वडाध्यक्ष पनि हुनुहुन्छ र अग्रज यहाँ साथीहरू हुनुहुन्छ, सङ्घ संस्थासँग आबद्ध साथीहरू हुनुहुन्छ। मैले 2 नम्बर वडाबाट जुन तलेजु परिसर छ, गणेश पोखरीको परिसर छ, त्यहाँबाट एउटा चाहिँ पर्यटक भित्राउनुको लागि चाहिँ होमस्टेको सञ्चालन गर्न के होला भनेर चाहिँ मैले छलफलको प्रारम्भ थालेका छौँ। त्यसले हामी अध्ययन गर्छौँ, हामी अरू ठाउँमा पर्यटन हाम्रो होमस्टे सञ्चालन कसरी गरिरहेछ त्यो पनि हामी अवलोकन गर्न जान्छौँ र आफ्नो ठाउँमा के कति गर्न सकिन्छ, प्रारम्भमा कतिवटा घरबाट गर्न सकिन्छ, त्यसमा हामी अध्ययन गरेर छलफल माध्यमको बृहत छलफलको माध्यमबाट हामी अगाडि बढ्ने हामीले प्रारम्भ सुरु गरेका छौँ। त्यो लाग्छ अब तपाईँहरू जुन पर्यटन एउटा प्रवर्धन गरौँ भनेर अग्रसर भइसकेको संस्थाहरूलाई त्यसबाट कुनै हालतमा पनि अछुतो रहने छैन। तपाईँहरूसँग सल्लाह गरेर, यहाँ रहेका क्लब संस्थासँग सल्लाह गरेर, यहाँ रहेका टोल समितिसँग सल्लाह गरेर, यहाँ रहेका सङ्घ संस्थासँग सल्लाह गरेर हामी अगाडि बढ्नेछौँ। यो नितान्त टोखाको लागि, हितको लागि, हाम्रो टोखाले एउटा आफ्नो ठाउँलाई देखाउनको लागि, विश्व सामु चिनाउनको लागि, यहाँका रहेका युवाहरूलाई रोजगारी सिर्जना गर्नको लागि हामी अग्रसर हुनेछौँ भन्दै यो आज विश्व पर्यटन दिवस 2018 मनाउँदै गर्दा सम्पूर्ण यहाँ उपस्थित अग्रजहरू, सम्पूर्ण जनप्रतिनिधिहरू, सम्पूर्ण स्कुलका भाइ बहिनीहरू, सरहरू र उपस्थित टोखावासी आमा बुवा दाजुभाइहरूलाई पुनः एकपटक शुभकामना दिँदै, धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।